अनिल, अहिले तपाईँ भएको ठाउँको मतदान स्थलको माहौल के छ, हामीलाई यो विषयमा जानकारी गराउनुहोस्।
शान्ति, अहिले हामी यो चाहिँ नि स्वयम्भू ब्रिजेश्वरीमा रहेको काठमाडौँ क्षेत्र नम्बर 8, विशेष गरेर चाहिँ गीता माता माध्यमिक विद्यालयमा अहिले जुन एउटा चाहिँ मतदान स्थल राखिएको छ त्यस मतदान केन्द्रमा छौँ। विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 8 मा पर्छ यो र यो स्वयम्भूको ब्रिजेश्वरीमा यहाँ धुमधामका साथ मतदान भइरहेको छ। विभिन्न यहाँका स्थानीयहरू 8 नम्बर क्षेत्र नम्बरका मतदाताहरू आएर मतदान गरिरहनु भएको छ। यसै क्रममा हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दिनुभएका 8 नम्बर क्षेत्र नम्बरबाट सुमन सायमी, उहाँसँग विस्तृत रूपमा कुराकानी गर्छौँ। स्वागत छ कुराकानीमा।
नमस्ते।
के छ चहल पहल, के पाउनुभयो, कस्तो महसुस भइरहेछ भन्नुहोस् त?
एकदम उत्साहजनकै भइरहेछ। जुन किसिमको यो चुनाव हो नि, पहिलाको चुनाव भन्दा पनि फरक छ भन्ने जनताले बुझेछ। पहिला हारजित मात्र हुन्थ्यो, यसपालि चाहिँ जनताले देशलाई हार्ने चुनाव हो भनेर एकदमै उहाँ चाहिँ एकदम सचेत ढङ्गबाट चाहिँ मतदान गरिराख्नु भएको छ मतदाताले, र सही मूल्याङ्कन गर्यो भने चाहिँ अब हामीले दुःख पाउँदैन भन्ने किसिमले चाहिँ सोचिराख्नु भएको छ।
तपाईँ विगतमा पनि निर्वाचनमा होमिएको मान्छे, निर्वाचनलाई नजिकबाट हेर्नु भएको छ, अनुभवी व्यक्ति, कस्तो चहल पहल हुन्छ, के छ कसो सब थाहा छ तपाईँलाई होइन? विगत र अहिले हेरिकन मतदाताको उपस्थिति, मतदाताको भनाइ कस्तो लाग्यो तपाईँलाई, के फरक पाउनुभयो, कतिको उत्साहजनक छ, के छ भन्नुहोस् त?
मतदाताको उपस्थिति धेरै उत्साहजनक मैले देखिरहेको छ। यसपालि जुन जेनजी आन्दोलन पछि भएको छ, जेनजीहरूको माग पुरा गर्नलाई पनि सही नेतृत्व चुन्नुपर्छ भन्ने उहाँहरूको मनसाय मैले देखेको छु। र अहिले जनताको पीडा नबुझ्ने जनप्रतिनिधि काम छैन भन्ने कुरा चाहिँ बुझिसकेको छ। जो जनताको पीडामा मर्का बुझिन्छ र ऊ जनताको पीडामा बोल्छ त्यसलाई मतदान गरेर जिताउनुपर्छ भन्ने मान्यता साथ मूल्याङ्कन गर्न खोज्दै हुनुहुन्छ मतदाताहरूले।
तपाईँले व्यक्तिगत रूपमा हेरिरहँदाखेरि काठमाडौँ क्षेत्र नम्बर 8 मा भयानक प्रतिस्पर्धा नै हुने देखिन्छ होइन, हेभीवेट प्रतिस्पर्धा भन्छ नि। तपाईँले अन्य प्रत्याशीहरूसँग हेरिरहँदाखेरि चाहिँ सबैभन्दा धेरै प्रतिस्पर्धा चाहिँ अथवा चुनौती चाहिँ कोबाट हुन्छ जस्तो लागिरहेछ तपाईँको मूल्याङ्कन?
मैले प्रतिस्पर्धाको रूपमा कसैलाई पनि हेरेकै छैन। कर्मशील जो मान्छेले, त्यो कर्मशील मान्छेले चाहिँ कहिले पनि प्रतिस्पर्धा हेर्दैन कि कर्म गरेर जति पाउनुपर्ने पाउँछ भन्ने थाहा छ। यसपालि मैले धेरै कर्म गरेको छु र यसपालि जुन कुनै हालतमा पनि जनताले मूल्याङ्कन गर्छ भने मलाई विश्वास छ। म कहिले पनि आफ्नो मूल्याङ्कन मैले आफूले गरेको पनि छैन। यसपालि चाहिँ जनताले बुझिसकेको छ कि म तेस्रोचोटि चुनाव लडेको हो र पहिलाको चुनावदेखि अहिलेसम्म आउँदाखेरिको कुरामा चाहिँ जनताले बुझ्यो कि अब यहाँको जनताको मर्म बुझ्ने एकैजना छ भन्ने कुरा बुझिसकेको छ। त्यही भएर मैले प्रतिस्पर्धी कसलाई मानेकै छैन। मैले जनताले जुन किसिमले चाहिँ मतदान गर्नुहुन्छ, जनता नै मेरो हाम्रो भगवान् हो अहिलेको टाइममा होइन। अहिले भगवान्ले राम्रै आशीर्वाद दिन्छ जस्तो लाग्छ मलाई।
काठमाडौँ क्षेत्र नम्बर 8 को कुरा गरौँ, यसमा विशेष गरेर कति जनसङ्ख्यामा मतदाताहरू छन् होइन, अनि अहिले यो हामी गीता माता यो मतदान केन्द्रमा छौँ, मतदान केन्द्रहरू कतिवटा छन् र अहिलेसम्म कति मत खसिसक्यो, केही जानकारी छ तपाईँसँग?
मतदान केन्द्रमा अहिलेसम्म लगभग 20% जति खस्यो भन्ने यहाँ जानकारी आएको छ। यो यहाँ त 57,000 मतदाता हो, लगभग यहाँ चाहिँ 34-35 हजार खस्ला जस्तो लाग्छ होइन, 65-70% खस्ला जस्तो लाग्छ। किनकि अहिले जुन युवाहरू उत्साहमा छन् होइन, उहाँ 4,000 मतदाता थपेका छन्, उहाँहरू एकदम उत्साहित भएर अगाडि आएर पहिलोचोटि मतदान गर्न खोज्दैछ। त्यही भएर लगभग त्यही 65-70% खस्छ जस्तो लाग्छ मलाई।
त्यो युवाको तपाईँले भन्यो भने 4% युवाको अहिले आकर्षण बढ्यो, मतदाता थपिए भनिरहँदाखेरि ती युवाहरूलाई सुमन सायमीले आकर्षण गर्न सकेको छ कि छैन, के लाग्छ तपाईँलाई?
मैले त who is Suman Sayami भनेर गुगलमा हेर भनेर भनिरहेको छु। उहाँले हेर्नु हुनेले मलाई मतदान गरिहाल्छ होइन, किनकि अब सबै कुरा गुगलले भने मान्छ युवाहरूले होइन। मेन कुरा चाहिँ कस्तो भने विचारसहितको विकल्प हुनुपर्छ र बेसलेस पोलिटिक्समा जानु हुँदैन, हुइमको भावमा जानु हुँदैन भनेर मैले युवा पिँढीलाई सुरुदेखि मैले सम्झाउँ।
हस्, धन्यवाद अनिल। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 8 मा रहेर त्यहाँका नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सुमन सायमीसँगको संवादमा हुनुहुन्थ्यो। संवादलाई हामीले लम्ब्याउन सकेनौँ, यद्यपि तपाईँसँग हामी पछिल्लो निर्वाचनका खबरका अद्यावधिका लागि जोडिनेछौँ भने।